23 गते जेएनजी पुस्ता उत्रेको हो। 24 गते केपी ओलीको र तत्कालीन गृहमन्त्री रमेश लेखकको कारणले 24 गते निम्ताउनु भएको हो। कसले निम्तायो यो आन्दोलन? 24 गतेको विध्वंस कसले निम्तायो? पहिला 23 गतेकोलाई जेल हाल्नुहोस्, त्यसपछि 24 गते कसले के गर्यो भन्ने कुरामा हामी पनि सहयोग गरौँला, उनलाई पनि कटघरामा ल्याउला। किनभने जो सामूहिक सम्पत्तिहरू सिंहदरबार र सर्वोच्च अदालतहरू जले ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, तर पहिला 23 गतेलाई कारवाही गर्नुहोस्, 24 गतेको खोजबिन गरौँला, छानबिन गरौँला। गौरीबहादुर कार्कीज्यूलाई मेरो यो अनुरोध छ। अनि अहिले जेएनजी पुस्तालाई जेल हाल्ने, छोराले धम्काउने, भतिजा लगाएर छोरा ज्वाइँ सबैलाई प्रयोग गरेर जो जेएनजी पुस्तालाई थर्काउने र जेल हाल्ने कोसिस गरिँदैछ, खबरदार यस्ता कार्यहरू तुरन्त बन्द गरोस् राज्यले। होइन भने अर्को पिपुल रेभोल्युसनले फेरि त्यही अवस्था ल्याउन नपरोस्। त्यस कारणले 23 गतेमा सहभागी जेएनजी पुस्तालाई कुनै पनि हालतमा तपाईँहरूले चाहिँ दोषी ठान्नु हुँदैन। त्यसको दोष केपी ओली र रमेश लेखकले लिनुपर्छ र यस्तालाई पहिला कारवाही गर्नुहोस्, त्यस पश्चात अरू कुरा अगाडि बढ्दै जाउँला। संहिताभित्र रहेको मुलुकी ऐन अन्तर्गत रहेको 10%मा कारोबार गर्ने कुरा जो लेखिएको छ त्यसलाई आधार मानेर वित्तीय ऐन सिर्जना गर्नुपर्छ, बनाउनुपर्छ। र भूमि सम्बन्धी ऐनहरू त्यस्तै बाँचिएका छन्, सहकारी सम्बन्धी ऐनहरू त्यस्तै बाँचिएका छन्। यी सबै संविधान परिमार्जन सभाको गठन मार्फत यसलाई चाहिँ परिवर्तन गरेर, परिमार्जन गरेर राजनीतिक स्थायित्व सहित अगाडि बढ्न सकेनौँ भने यहाँ व्यवस्था विरुद्ध बोल्न धेरै सजिलो हुन्छ। त्यो व्यवस्था विरुद्ध कहाँ बोल्ने र कहाँ हान्ने भन्ने कुरा आजसम्म नेपालका राजनीतिक दलहरूले जानेनन् र बुझेनन्। हामी जेएनजी पुस्ता र हामी हाम्रो पुस्ताले, हामी अल नेपाली जनसमुदायले के बुझ्नुपर्छ भने जुनसुकै व्यवस्था आए पनि जहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कको विशेष वित्तीय ऐन खारेज गर्न सकिँदैन तहिलेसम्म नेपाली जनताको अवस्था परिवर्तन दिवा सपना बाहेक अरू केही हुन सक्दैन। त्यस कारणले त्यो विशेष वित्तीय ऐनलाई खारेज गर्नको लागि हामीले त्यो खालको राज्य सत्तामा त्यो प्रतिनिधित्व हुनु पर्यो, त्यो नेतृत्व हुनु पर्यो, हामी हुनुपर्छ भन्ने हाम्रो दाबी छैन। त्यो ऐन खारेज गर्ने नेतृत्व हुनु पर्यो, हामीलाई चाहिएको त्यो हो। यी संविधानमा भएका जो र वा र अथवा भन्ने कुराले नेपाली जनतालाई झुक्काइरहेका छन्, यस्ता शब्दहरू हटाउनुपर्छ, त्यो परिमार्जन सभाले गर्नुपर्छ। र त्यो विशेष वित्तीय ऐन, सहकारी सम्बन्धी ऐनहरू परिमार्जन नगरिकन नेपालको आर्थिक र सामाजिक रूपान्तरण हुनेवाला छैन। विगतदेखि पनि भनेका छौँ, भदौ 15 र 16 गतेको केन्द्रीय समितिको बैठकले सम्पूर्ण कम्पनी ऐन अन्तर्गत दर्ता भएका ब्याङ्क वित्तीय संस्थाहरू, त्यो इन्सुरेन्स होस्, ब्याङ्क होस्, लघुवित्त होस्, चाहे सहकारीहरू हुन्, यी सबै राष्ट्रियकरण गर्नुपर्छ। अन्यायपूर्ण ऋण जसरी लगाइएको छ, लघुवित्तले चक्रवृद्धि ब्याजमा यति लुटेका छन्, अहिले पनि त्यो लुट अझै पनि यथावत छ। सङ्घर्षले केही दिदीबहिनीहरूलाई त बचाइरहेको छ भने तर यिनीहरूको लुट धन्दा अझै जेएनजी आन्दोलन पश्चात त हामी जतिको हिरो, हामी त डन वित्तीय माफियाहरूका जो लुटेराहरू जो गाउँ गाउँमा गइरहेका छन्, ती लुटेराहरूले आज गाउँ गाउँमा वृद्ध भत्ता रोकेका छन्, अपाङ्ग भत्ता रोकेका छन्, असहाय भत्ता रोकेका छन्। कालो सूचीको नाममा कालो सूचीमा राखेर ब्याङ्किङ कारोबार गरेर वञ्चित बनाएर नेपाली जनतालाई जसरी दुःख दिइरहेका छन्, अब पहिलो देश पिपुल रेभोल्युसन अब उठ्यो, यसका विरुद्धमा अब वित्तीय माफियाका विरुद्धमा घन्टी नबनाएर यिनका मुटुमा ढेङ्ग्रो नठोकेर अब नेपालमा परिवर्तन हुनेवाला छैन। आर्थिक र सामाजिक शोषण गर्ने पहिलो क्यान्सर, त्यो रूपान्तरणको पहिलो क्यान्सर लघुवित्त हो, त्यस पश्चात लुटेरा सहकारीहरू हुन्, त्यस पश्चात ब्याङ्क र वित्तीय संस्थाहरू हुन्। इन्सुरेन्सको कुरा, ब्याङ्कको कुरा शम्भु भाइले राख्नु भएको छ, त्यसप्रति हाम्रो पूर्ण समर्थन छ। मूलत ऐनमा परिवर्तन नगरिकन नेपाली जनताको अर्थव्यवस्थामा परिवर्तन हुँदैन भन्ने कुरामा आम 3 करोड नेपाली जनता एकमत भएर पहिलो देश पिपुल रिभोल्युसनको आन्दोलनलाई एकबद्धताका साथ अगाडि बढाउनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घ समिति नेपालमा आबद्ध सम्पूर्ण अभियन्ताहरू, सम्पूर्ण वित्तीय पीडित जनसमुदायहरू, हामी 16 गते जो यही काठमाडौँ केन्द्रित र देशव्यापी विरोध प्रदर्शनको तयारी गरिरहेका छौँ। सम्पूर्ण अभियन्ताहरूलाई, बागमती प्रदेशका अभियन्ता र पीडित दाजुभाइ दिदीबहिनीहरू आफू सक्दो 16 गते काठमाडौँमा उपस्थित हुनुहोला र आम देशव्यापी जो अभियन्ताहरू हुनुहुन्छ प्रत्येक जिल्ला प्रशासन अगाडि विरोध प्रदर्शनका कार्यक्रमहरू अगाडि बढाउनु हुन म अनुरोध गर्दछु। र मिटर ब्याजे साथीहरू, हामी लघुवित्त तथा वित्तीय शोषण विरुद्धका साथीहरू, पहिलो देश जेएनजी पुस्ता सबै एकजुट भएर ती देशव्यापी विरोध प्रदर्शनमा हामी गऱ्यौँ, लाग्नुपर्छ। 16 गतेको साङ्केतिक विरोध प्रदर्शन हो। त्यस पश्चात आउने आँधी हुरीले वित्तीय माफियाहरूको अन्त्यसहित भ्रष्ट तस्कर र दलालहरूको अन्त्यसहित यो राज्यले चाहिँ हामीलाई अनदेखी गर्यो भने त्यो गर्ने एउटा सानो एउटा प्रत्याभूति र हामीलाई त्यो गराउन सकेन भने त्यसको परिणाम अब चाहिँ वित्तीय पीडितहरूले मात्रै, वित्तीय पीडित र सम्पूर्ण नेपाली जनसमुदायहरूले यी वित्तीय माफियाहरूको अन्त्य गर्न सकिएन भने ऐ भाइले भन्नुभयो एउटा मान्छेले चलाइरहेको छ राज्य सत्ता, त्यस्ता व्यक्तिहरूलाई घोक्रे ठ्याक गरेर देश निकाला गर्नुपर्छ र मात्रै बल्ल यो वित्तीय क्षेत्रको आमूल परिवर्तन हुन सक्छ र त्यो परिवर्तनबाट मात्रै नेपाली जनताको अवस्था परिवर्तन हुन सक्छ भन्ने हामी कुरा एकमत भएर नै हामी चाहिँ आज यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ र यो कार्यक्रमको घोषणा गरेका छौँ। यहाँ चाहिँ सहकारी बचतकर्ता पीडितका 6 खरब खाएर भाग्नेहरूलाई यत्तिकै छोड्ने, 4-5 पटक एउटै चाहिँ कृष्णबहादुर मोरा सोझा रहेछन् बिचरा, उनैलाई छोपेको छ हालेको छ। कृष्णबहादुर छोपालाई दिनु ठुलो कुरो के हो? 10 फेर 5 फेर छोपिसके त। डिबी राईलाई छोप न सक्छौ भने 23 गतेको जेएनजी आन्दोलनका हत्याराहरूलाई छोप। सुशीला कार्कीज्यू, तपाईँहरूले न्याय दिनको लागि ती जेएनजी आन्दोलनको रगतबाट बस्नु भएको होइन तपाईँहरू प्रधानमन्त्रीमा। ओमप्रकाश अर्यालजी गृहमन्त्री भएको कसरी हो, कुन कारणले हो? ती 74 जना र सयौँ चाहिँ बलिदानबाट, जेएनजी पुस्ताको बलिदानबाट गृहमन्त्री खानु भएको छ, अर्थमन्त्री खानु भएको छ रमेश्वर खनालजीले, जो हिजो हामी उहाँसँग भेट्न जाँदा खासै वास्ता गर्नु भएन। ठिक छ, वास्ता नगर्नुहोस्, तपाईँको काम चुनाव गराउने हो, गराउनुहोस्, तर प्रत्यक्ष कार्यकारीको निर्वाचन बाहेक अन्य चुनाव गराउन लाग्नुभयो भने त्यस्ता चुनावहरू कति आए कति गए हामीले पनि बुझेका छौँ। हामी पनि त्यसै चाहिँ यो सामाजिक न्यायको पक्षमा लडिरहेका छैनौँ। प्रत्यक्ष कार्यकारीको निर्वाचन बाहेक अन्य निर्वाचन हुन्छ भने कसैले कुनै दलले चाहिँ एउटा चाहिँ ललिपप र मिठाई खानु भएको छ भने खबरदार तपाईँ दलहरूलाई जो प्रत्यक्ष कार्यकारीको राजनीतिक स्थायित्व सहितको निर्वाचन हुनुपर्छ, यो चाहिँ अन्य अन्य कुरा गरेर टालमटोल गरेर त्यो रगतको अपहेलना गर्नुभयो भने राम्रो हुने छैन। र यहाँ सुनिँदैछ जेएनजी पुस्तालाई छोप्दै जेल हाल्दै आदि इत्यादि भन्ने कुरा, खबरदार 24 गतेलाई मात्र हेर्नुभयो भने 23 गते फेरि आउन सक्छ। कारणले यो विषयमा गम्भीर होस् सुशीला कार्कीज्यूको सरकार, अन्तरिम सरकारले यो कुरा बुझ्नुपर्छ। भाइ छोरा नातिहरू त्यसको उकुस मुकुसबाट बाहिर जान सकेनन्, त्यसको विरुद्धमा प्रतिकार गर्दै सामाजिक सञ्जाल बन्दको खुल्ला गर्ने आह्वान र भ्रष्टाचारको अन्त्यको कुरा लिएर जसरी 23 गतेको आन्दोलन जेएनजी आन्दोलनले एउटा अभूतपूर्व सफलता प्राप्त गर्यो, त्यो सफलता पश्चात यहाँ जेएनजी आन्दोलनले जितेको हो, निश्चित रूपमा जितेको हो। आज त्यो जितेको आन्दोलनलाई हारमा र बदनाम गर्नको निमित्त ती राजनीतिक दलहरूले जसरी त्यो रोल खेलिरहेका छन्, आफ्ना गोजाका एनजिओहरू जेएनजीहरू गठन गरेर जसरी त्यो जेएनजी आन्दोलनलाई बदनाम गर्दैछन्, यो दुर्भाग्यपूर्ण तरिकाले अगाडि बढिरहेको छ। त्यसैले हामी जेएनजी आन्दोलनलाई संस्थागत गरेर यो देशमा आर्थिक परिवर्तनसहित राजनीतिक स्थायित्व र आर्थिक परिवर्तनसहित समग्र वित्तीय शोषणको अन्त्य, भ्रष्टाचारको अन्त्य, राजनीतिक व्यथितिको अन्त्य हुनुपर्छ भन्ने मूल मान्यतासहित हामी पहिलो देश पिपुल रेभोल्युसनको नामबाट हामी सङ्गठित गर्दै आज त्यो जेएनजी आन्दोलनलाई संस्थागत गरेर जेएनजी आन्दोलन पश्चात यो देशमा के भएको थियो भन्ने कुरा प्रश्नहरू आजभन्दा सदियौँ वर्षपछि निस्किन सक्छन्। त्यो प्रश्नलाई सही जवाफ दिनको निमित्त जेएनजी आन्दोलनलाई संस्थागत गर्नुपर्छ, राजनीतिक स्थायित्व हुनुपर्छ, आर्थिक क्रान्तिको मोडेल तयार हुनुपर्छ, वित्तीय शोषणको अन्त्य हुनुपर्छ, राजनीतिक व्यथितिको अन्त्य हुनुपर्छ र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने मूल नारासहित हामी यहाँ तपाईँहरूको सामु उपस्थित भएका थियौँ। हामीले यो देशमा विगत 4 वर्षदेखिको आन्दोलनदेखि लघुवित्त क्षेत्रको आन्दोलन हुँदै आज मिटर ब्याजी, ब्याङ्क पीडित सबै हामी एउटा चाहिँ वित्तीय शोषणको एउटा चाहिँ ब्यानरमा केन्द्रित भइरहेका छौँ भने आज पहिलो देशलाई प्राथमिकतामा राखेर हामी जो अगाडि बढ्न खोजिरहेका छौँ, हाम्रो 4 वर्षको आन्दोलनले के सिकाएको छ भने, के देखाएको छ भने नेपालमा व्यवस्था परिवर्तनको नाममा पटक पटक नेपाली जनतालाई रगत बगाउन बाध्य बनाइयो र पछिल्लो यो जेएनजी आन्दोलनको घटना पनि त्यही हो। व्यवस्थाप्रति वितृष्णा, क्रियाकलापप्रति वितृष्णा, नेतृत्वप्रति वितृष्णा जागेको कारणले यो विद्रोह भयो। तर यसलाई सही तरिकाले टेबुल गरेर नेपालको साँच्चीकै नेपाली जनतालाई आर्थिक परिवर्तनसहित अवस्था परिवर्तनमा लैजानको निमित्त नेपालका अहिलेसम्मका राजनीतिक दलहरू असफल भएका छन्। त्यही कारणले पनि यो वितृष्णा जाग्दै गइरहेको छ। यसको मूल ध्येय, मूल कारण के हो भन्ने कुरा पत्ता नलगाइकन नेपालका राजनीतिक दलहरूले अथवा जो कसैले होस् व्यवस्था फाल्छु व्यवस्था फाल्छु भन्छन्, तर यसको मुख्य जड पत्ता लगाउन नसक्दा र त्यो जडमा हान्न नसक्दा आज देशले नेपाली जनताले दुर्भाग्य बेहोर्न परिरहेको छ। त्यसकारणले हाम्रो मुख्य टार्गेट के हो भने व्यवस्था परिवर्तन भयो, ठिक छ, व्यवस्थामा भएका कमी कमजोरीहरूलाई सच्याउनुपर्छ। त्यसको काम संविधान परिमार्जन सभाको गठन गरे पश्चात मात्रै ती विषयहरू आउनेछन्। तर देशको मूल समस्या के हो भन्ने विषयमा हामी नगइकन अरू अन्य कुरामा भरममा पारियो भने फेरि पनि आउने सात पुस्ताले दुःख पाउने बाहेक अरू केही हुँदैन र यो देश कसको हुने हो भन्ने कुरा एउटा अन्यलताबाट जो ग्रस्त छ, यो यसबाट निकास दिनको लागि हाम्रो मूल टार्गेट के हुनुपर्छ भने अबको दिशा भनेको, अबको कार्यदिशा भनेको आर्थिक क्रान्ति हो। पहिलो राजनीतिक स्थायित्व, त्यसपछि आर्थिक क्रान्ति। आर्थिक क्रान्तिको लागि जग के हो भन्ने विषय चाहिँ जो विभिन्न तरिकाले आफ्ना केन्द्रीय सदस्यहरू र हारेका सांसदहरू गभर्नरमा नियुक्ति गरेर राष्ट्र ब्याङ्कको नीतिलाई स्वायत्त छोडेर आज त्यो राष्ट्र ब्याङ्क नेपाली जनतालाई लुट्ने एउटा चाहिँ थलो बनाएर यहाँ बाहिर चाहिँ व्यवस्थाको कुरा र विभिन्न कुरा गरेर आज नेपाल सरकारले राष्ट्र ब्याङ्कको विषयमा कुनै निर्णय नगर्न नसक्ने हैसियत राष्ट्र ब्याङ्कलाई प्रदान गरेर राष्ट्र ब्याङ्क मार्फत वित्तीय ऐन, जो विशेष वित्तीय ऐन छ त्यो मार्फत नेपाली जनता लुटिएको छ भन्ने कुरा आम नेपाली जनसमुदायले नबुझ्ने हो भने अझै सात पुस्ताले यस्ता आन्दोलन हजारौँ गरे पनि नेपालमा नेपाली जनताको अवस्था परिवर्तन हुनेवाला छैन। त्यस कारणले विशेष वित्तीय ऐन खारेज हुनुपर्छ र त्यो राष्ट्र ब्याङ्कलाई जसरी स्वायत्तता दिएको छ त्यो नेपाली जनतालाई आर्थिक लुट, आर्थिक शोषण गर्ने, वित्तीय शोषण गर्ने जो अधिकार प्रदान गरिएको छ यसको अन्त्य हुनुपर्छ। मुलुकी आचार राष्ट्रिय स्वाधीनता, सुशासन, न्याय र समृद्धि संविधान परिमार्जन सभाको गठन गरौँ। राजनीतिक स्थायित्व र आर्थिक क्रान्तिको लागि वित्तीय शोषण, राजनीतिक व्यथिति र भ्रष्टाचारको अन्त्य गरौँ। जेएनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरौँ भन्ने मूल नाराका साथ यस पत्रकार सम्मेलनको आयोजना गरिएको छ। पहिलो देश पिपुल्स रेभोल्युसनको आयोजनामा यस पत्रकार सम्मेलनका संयोजकज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण अभियन्ता मित्रहरू र जेएनजी प्रतिनिधि लगायत सम्पूर्णमा म लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल, जो पहिलो देश पिपुल रेभोल्युसनमा सहभागी र सहकार्य र एकता गर्दै हामी अगाडि बढ्न गइरहेका छौँ, को तर्फबाट, मणिराम गेवालीको तर्फबाट स्वीकार्नुहोस् जय सङ्घर्षको अभिवादन। हामीले लघुवित्त क्षेत्रको अन्याय र अत्याचार र वित्तीय शोषणको विरुद्धमा 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट आन्दोलन सुरु गरेको कुरा तपाईहरूलाई पटक पटक अवगत गराउँदै आएका छौँ र विभिन्न किसिमका आन्दोलनहरू गर्दै, विभिन्न तरिकाले आन्दोलनहरू गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। हामीले गत वर्ष नै मूल्याङ्कन के गरेका थियौँ भने जहिलेसम्म राजनीतिक स्थायित्व कायम हुँदैन तबसम्म नेपाली जनताले न्याय पाउन सक्दैन भन्ने कुराको प्रमाण आज पनि यथावत रहिआएको छ र हामी राजनीतिक स्थायित्वको कुरालाई अगाडि बढाएका थियौँ। र यही हुँदै गर्दा गत भदौ 15 र 16 गतेको हाम्रो केन्द्रीय समितिको बैठकले 17 गते यहीँ पत्रकार सम्मेलन गरेर हामी उद्घोष गरेका थियौँ कि हाम्रा राजनीतिक स्थायित्व, वित्तीय शोषणको अन्त्य लगायतका विषयहरूलाई हामीले कोट गरेर पत्रकार सम्मेलन गरेर तपाईँहरू समक्ष पस्किएका थियौँ र समाचार सूचना सम्प्रेषण गर्नुभएको थियो। हजुरहरूलाई जगजाहेर नै छ। त्यसपश्चात जेएनजी आन्दोलन केपी ओलीको मूर्खताको कारणले जसरी सामाजिक सञ्जाल बन्द गरियो, त्यो बन्दको कारणले उकुस मुकुसमा हामी सामाजिक अभियन्ताहरूले हरेक शोषणको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा विभिन्न तरिकाले आन्दोलनहरू गर्दै आएका थियौँ। विगत 4 वर्षदेखिका घटनाक्रमहरूले त्यो देखाएको छ र त्यसको कारणले पनि जेएनजी पुस्तामा पनि एउटा हुटुटी, एउटा आक्रोश, एउटा वितृष्णा जागिरहेको अवस्था थियो। त्यतिखेर केपी ओलीको दुर्भाग्य भनौँ र उहाँको मूर्खताले सामाजिक सञ्जाल बन्द गरियो र त्यो 13 देखि 27 वर्ष उमेरका जेएनजी हाम्रा 23 गते जेएनजी पुस्ता उत्रेको हो। 24 गते केपी ओलीको र तत्कालीन गृहमन्त्री रमेश लेखकको कारणले 24 गते निम्ताउनु भएको हो। कसले निम्तायो यो आन्दोलन? 24 गतेको विध्वंस कसले निम्तायो? पहिला 23 गतेकोलाई जेल हाल्नुहोस्, त्यसपछि 24 गते कसले के गर्यो भन्ने कुरामा हामी पनि सहयोग गरौँला, उनलाई पनि कठघरामा ल्याउला। किनभने जो सामूहिक सम्पत्तिहरू सिंहदरबार र सर्वोच्च अदालतहरू जले त्यसको चाहिँ ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। तर पहिला 23 गतेलाई कारवाही गर्नुहोस्, त्यसपछि 24 गतेको खोजबिन गरौँला, छानबिन गरौँला। गौरीबहादुर कार्कीज्यूलाई मेरो यो अनुरोध छ। अनि अहिले जेएनजी पुस्तालाई जेल हाल्ने, छोप्ने, अनेक तालले धम्काउने, भतिजा लगाएर छोरा ज्वाइँ सबैलाई प्रयोग गरेर जो जेएनजी पुस्तालाई थर्काउने र जेल हाल्ने कोसिस गरिँदैछ, खबरदार यस्ता कार्यहरू तुरन्त बन्द गरोस् राज्यले। होइन भने अर्को पिपुल रिभोल्युसनले फेरि त्यही अवस्था ल्याउन नपरोस्। त्यस कारणले यो 23 गतेमा सहभागी जेएनजी पुस्तालाई कुनै पनि हालतमा तपाईँहरूले चाहिँ दोषी ठान्नु हुँदैन, किनभने त्यसको दोष केपी ओली र रमेश लेखकले लिनुपर्छ र यस्तालाई पहिला कारवाही गर्नुहोस्, त्यस पश्चात अरू कुरा अगाडि बढ्दै जाउँला। 24 गतेलाई मात्र हेर्नुभयो भने 23 गते फेरि आउन सक्छ। त्यस कारणले यो विषयमा गम्भीर होस् सुशीला कार्कीज्यूको सरकार, अहिलेको अन्तरिम सरकारले यो कुरा बुझ्नुपर्छ।
नयाँ जेनजी साथीहरूको। त्यसकारण म सरकारलाई के चाहिँ आग्रह गर्दछु भने, के चाहिँ सूचना दिन चाहन्छु भने, यो 1 लाखभन्दा कम जुन सहभागिता रह्यो यसलाई बढाएर एउटा अभियानको रूपमा यदि चुनाव सफल गर्ने हो भने त जम्मा चाहिँ 1 लाख नयाँ मतदाताले हुन्छ त। त्यसकारण म चाहिँ के आग्रह गर्न चाहन्छु भने निर्वाचन आयोग र नेपाल सरकार र गृह मन्त्रालयलाई कि धेरैभन्दा धेरैलाई यो निर्वाचनमा मतदाता नाम हाल्ने त्यो रजिस्टर गर्ने अभियान अझै 2 महिना बढाउनुपर्छ भन्ने म आग्रह गर्न चाहेँ। र 20-30 जना मात्र युवाहरूलाई जेनजी लिडर बनाइएको छ, त्यो बिल्कुल गलत छ। र यत्रो आन्दोलन भएको थियो, कमसे कम पनि 200-300 जना जेन लिडरहरूलाई प्रधानमन्त्री कार्यालयले सरकारमा लियोस्, संवादमा ल्याओस् भन्न चाहन्छु। चुनाव चुनाव भनेको छ, चुनाव यो 84को चुनावलाई 82मा 60लाई मात्र यत्रो आन्दोलन भएको थिएन नि त। अरू तमाम मुद्दाहरू लुकाउनलाई चुनाव मात्र भनिएको छ, यो बिल्कुल गलत छ। सुशासनको कुरा छ, फौजदारी चाहिँ 23 गतेको चाहिँ छानबिनको कुराहरू छन्, अनेक निकायमा भएका चाहिँ भ्रष्टाचारका कुराहरू छन्। यावत यावत कुराहरूलाई लुकाएर चुनावले मानौ कि सुशीला कार्कीको एउटा मात्रै योग्यता चाहिँ चुनाव गराउनु हो जस्तो यो सरकार म के पनि भन्न चाहन्छु भने हामी जेनजीहरू सुशीला कार्कीलाई थप इमान्दार घोषणा गर्नलाई मात्र आएका होइनौँ। उहाँ त पहिला इमान्दार हुनुहुन्थ्यो, शङ्का छैन। तर मलाई के लाग्छ भने सुशीला कार्की चाहिँ के कुरामा डराइराख्नु भएको छ भने अरू धेरै काम गर्यो भने अरू पनि काम गर्यो, सरकारको अरू नियमित काम गर्यो भने कतै म विवादितमा पर्छु कि कतै म आफू जोगिनेलाई मात्र उहाँको चिन्ता भयो जस्तो लाग्छ। यो सरकारले, यो सरकारका मन्त्री र प्रधानमन्त्रीको पुरै त्यो काम गर्ने शैली हेर्दाखेरि आफ्नो इमेज जोगाउने काम मात्रै, आफू ग्लोरिफाई हुने काम मात्रै गरे जस्तो बुझिन्छ। सुशीला कार्कीको, हाम्रो आदरणीय प्रधानमन्त्री सुशीला कार्कीको त्यो यात्रा, त्यो चाहिँ प्रधानमन्त्रीको आजसम्मको चाहिँ त्यहाँ सिटिङको अभ्यास हेर्दाखेरि कसरी हुन्छ आफू असल बनेर मात्र निस्किने, एकजना मान्छे त्यहाँ असल भएर पुग्दैन, म्यान अफ एक्सन चाहियो हामीलाई त्यहाँ, त्यो भन्न चाहे। अर्को चाहिँ यो आन्दोलनको राजनीतिक बैठान चुनावले मात्र हुँदैन, बृहत रूपमा माओवादीसँग जसरी एउटा बृहत शान्ति सम्झौता भयो त्यसरी नै म सके आन्दोलनको चाहिँ एउटा बृहत चाहिँ राजनीतिक सम्झौता हुनुपर्छ। धेरैभन्दा 200 जना युवाको त्यहाँ सिग्नेचर हुनुपर्छ, अनि मात्र वैधता पाउँछ। 20 जनाका 35 जना गऱ्यो भने त निकोलस हामीहरू धेरैजना बाहिर हुन्छ, असन्तुष्ट हुन्छौँ नि त। धेरैभन्दा धेरै जेनजी युवाहरूको अपनत्व भयो, त्यहाँ सिग्नेचर रह्यो भने मात्र त्यो राजनीतिक सम्झौताले चाहिँ मान्यता पाउँछ। त्यसकारण म धेरैभन्दा धेरै युवाहरूलाई त्यो यो हाम्रो राजनीतिक सहमतिमा चाहिँ सम्हाल्न, त्यहाँ चाहिँ जोड्न म आग्रह गर्दै युनाइटेड जेनजी अथवा र राष्ट्रिय जेनजी पार्टीकोले फेरि यो सरकारले गृहमन्त्रीको समर्थन गर्छ, सहयोग गर्छ र निरन्तर संवादमा आउन चाहन्छ भन्दै मेरो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व निकोलस भुसालज्यू आउँदै हुनुहुन्छ। अब यो टिओबीका नायकहरूले जेएनजीको माग पुरा गर्न सक्दैन, अब रियल जेएनजीका लिडरहरू आउँदैछन् भन्दै निकोलस भुसाललाई आफ्ना भनाइ राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
ल है, एकदम एकदम। कर्पुर आज यसो मन्त्र चेन्ज भएको छ है। कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहारम एकछिन हल्ला नगरौँ नि यार, शिवजीको मन्त्र भन्दैछु है। सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नवामी। भन्नु खोजेको के भन्दा कपुर जस्तो गोरो बडका करुणाका अवतार संसारका सार, गालामा सर्पको माला लाउनु भएको, म चाहिँ यो देशको माला लाएर आएको छु। सधैँभरि हृदयमा वसन्त एकदमै खुसी बस्ने स्वयं शिव पार्वतीको चरणमा, पशुपतिनाथ बौद्ध लगायत सबैको चरणमा आज पवित्र नगरी नेपाल भूमि देवभूमिमा आएर हजुरहरू सामने केही कुराहरू राख्ने मौका दिनुभएकोमा सबैजनालाई एकदम एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज नेपाल फर्स्टको हामी सबैको तर्फबाट चाहिँ हामीले छोटो निमन्त्रणा हिजो साँझ मात्रै निमन्त्रणा गर्दा पनि हाम्रो भनौँ लघुवित्त पीडितको अध्यक्षदेखि।